4 दिनपछि घर जाने तयारीमा थिए दार्चुलाका उत्तम। आन्दोलनकारीले गोली चलाउन आदेश दिने डीएसपी भन्दै कुटी कुटी हत्या गरिदिए। पुछियो श्रीमतीको सिन्दुर, बुढेसकालमा बेसहारा बनिन् आमा। उत्तम थापा, जसले 3 दिन अघि मात्रै एउटा सपना देखेका थिए, घर फर्किने, आफ्नी श्रीमतीको न्यानो अङ्गालोमा बाँधिने। सुदूरपश्चिमको दार्चुला लेकम गाउँपालिका वडा नम्बर 3 गुमाखोलीको त्यो कच्ची घर र खेतबारीको धुलो जुन उनको परिवारको एकमात्र सहारा थियो, त्यही फर्किने। प्रहरीको वर्दी लगाएर देशको सेवा गर्दै आएका उत्तमले 9 वर्षदेखि यही सपनालाई छातीमा सजाएका थिए। जेनजी आन्दोलनको 2 दिन अघि उनको टिकटक भिडियोमा एउटा मिठो धुन गुन्जियो, जुन अहिले पनि सामाजिक सञ्जालमा भाइरल नै छ। झल्को आउँदा यही फोटो हेरी जोबन धानी बस है मायाले। श्रीमतीसँगको तस्बिर राखेर उनले लेखेका थिए, अब घर आउन 4 दिन मात्रै बाँकी। त्यो भिडियोमा झल्किएको खुसी र घर फर्किने उत्साहले उनका हरेक शब्दमा जीवन भरिएको थियो। तर विडम्बना, कसलाई थाहा पो थियो र त्यो खुसी र उत्साह उनको अन्तिम हुनेछ भनेर? कसलाई थाहा थियो र त्यो फोटो हेरेर श्रीमतीले साँच्चै नै जीवन बिताउनु पर्छ भनेर? गत मङ्गलबार काठमाडौँको सडकमा जेनजी आन्दोलन चर्कियो। प्रहरी जवान उत्तम, जो देशको शान्ति सुरक्षाका लागि खटिएका थिए, अचानक भिडको निशाना बने। गोली चलाउन आदेश दिने डीएसपी भन्दै उनीमाथि निर्घात कुटपिट भयो। त्यो हृदय विदारक क्षणको भिडियो अहिले टिकटक सहितका सामाजिक सञ्जालमा भाइरल छ। निर्दोष प्रहरी जवानको निर्मम हत्याको खबरले देशभर आक्रोश र दुःखको लहर दौडिएको छ। उत्तमको मृत्युको खबरले उनको परिवारमाथि वज्रपात परेको छ। श्रीमती सुस्मिताको आँखाबाट आँसु रोकिएका छैनन्। 6-7 वर्ष अघि बिहे गरेका उनीहरूका सन्तान थिएनन्, तर उनीहरूको प्रेममा कमी भन्ने थिएन। अब त्यो प्रेमको एउटा पाटो सधैँका लागि खाली भयो। परिवारमा उत्तम नै जेठा सन्तान थिए। उनको काँधमा पुरै परिवारको जिम्मेवारी थियो। 7 महिना अघि मात्रै उत्तमले आफ्नो भाइलाई गुमाएका थिए, जो घाँस दाउरा गर्ने क्रममा भिरबाट खसेर बितेका थिए। भाइको निधनको शोकबाट परिवार पूर्ण रूपमा बाहिर निस्कन पाएको थिएन। गौरा पर्व नजिकिँदै गर्दा उत्तमले भाइलाई सम्झिँदै टिकटकमा एउटा भिडियो पनि राखेका थिए, जसमा भाइसँगको तस्बिरसहित लेखिएको थियो, मेरो भाइ तिमी कहाँ छौ, गौरा आइगई। बाबुको पनि पहिले नै सुगरका कारण निधन भएको थियो। एकै वर्षमा श्रीमान र 2 छोरा गुमाउँदा उनकी आमाको अवस्था वर्णन गर्न नसकिने पीडाले भरिएको छ। आश्रय र सहाराविहीन बनेको त्यो परिवारको अब के हुन्छ? उत्तम यसअघि कैलालीको धनगढीमा खटिएका थिए। 3-4 वर्ष त्यहाँ बिताएपछि 4-5 महिना अघि मात्रै उनी काठमाडौँ सरुवा भएका थिए। सायद सहरको त्यो कोलाहलभन्दा पनि उनलाई आफ्नो गाउँ र परिवार प्यारो थियो, तर जीवनले उनलाई घर फर्कने अवसर दिएन। गाउँमा राम्रो खेतीपाती नभएको र कच्ची घर मात्रै भएकाले उत्तमको कमाइ नै परिवारको एकमात्र स्रोत थियो। परिवारको खम्बा नै ढलेपछि अब उनीहरूको जीवनको गाडी कसरी अघि बढ्ला, यो प्रश्नले उनको परिवारलाई सताइरहेको छ। सामाजिक सञ्जालमा भाइरल भएका उत्तमलाई कुटी कुटी हत्या गरिएका भिडियो तस्बिरहरूले एउटा निर्दोषको जीवनको अवसान मात्र होइन, एउटा परिवारको सपना र भविष्यको अन्त्य पनि देखाएका छन्। उत्तमको यो दर्दनाक कहानीले हरेक मान्छेलाई स्तब्ध बनाएको छ। जेनजी आन्दोलनले नै छुटाइएको थियो सुभाष र गीताको 4 वर्षको प्रेम। भदौ 23 गते काठमाडौँको सडकमा जेनजी आन्दोलनको राप बढिरहेको थियो। हरेक दिन जसो युवाहरू आन्दोलनमा होमिरहेका थिए, देशमा परिवर्तनको आकांक्षा बोकेर। यही आन्दोलनले कतिको जीवन बदल्यो, कतिको सपना चकनाचुर पार्यो र कतिको प्रेम कथालाई अधुरै छोडिदियो। सुभाष र गीताको 4 वर्षको प्रेम सम्बन्धमा पनि यसैको शिकार भयो। दशैंमा गीताको सिउँदो रङ्ग्याउने बाचा गरेका सुभाषको रगतले काठमाडौँको सडक लतपतियो। उनको जापान उड्ने सपना र गीतासँगको भविष्यको परिकल्पना सोही दिन ढल्यो। 23 वर्षीय सुभाष बोहरा, जो बझाङको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 7 गोर्खालीका हुन्, र त्यसै गरी धनगढीकी गीता छेत्रीको प्रेम कथा अहिले सामाजिक सञ्जालमा भाइरल छ। सेतो रङका कपडा लगाएर धातुको पाइपमा मुस्कुराउँदै खिचेका उनीहरूका तस्बिर अहिले धेरैले सेयर गरिरहेका छन्। त्यो तस्बिरले जसले एक सुन्दर भविष्यको कल्पना बोकेको थियो, तर भदौ 23 गते सोमबार जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर सुभाषको निधन भएसँगै उनीहरूको प्रेममा सधैँका लागि ब्रेक लाग्यो। सुभाषका साथीहरूले केही दिनअघि घर फर्कन आग्रह गर्दा पनि उनले दशैंमा फर्किने बताएका थिए, तर दशैंमा गीताको सिउँदो रङ्ग्याउने बाचा गरेका सुभाष कहिल्यै नफर्किने गरी अस्ताए। उनको निधनले गीता मात्र होइन, उनको आमाको पनि सपना चकनाचुर भयो। सुभाषकी आमा छोराको शव हेर्न काठमाडौँ आएकी थिइन्, जहाँ खान बस्न समेत पैसा नहुँदा समाजसेवी आशिका तामाङले उनलाई सहयोग गरेकी थिइन्। पशुपति आर्यघाटमा सुभाषको अन्त्येष्टि गरिसकिएको छ, जहाँ उनको अधुरो सपना पनि खरानी भयो। सुभाषले छोडेर गएपछि गीताले सामाजिक सञ्जालमा लेखेका भावुक स्ट्याटसहरूले धेरैलाई रुवाएको छ। उनको हरेक शब्दमा सुभाष गुमाउनुको पीडा, प्रेमको गहिराई र समाजप्रतिको आक्रोश झल्किन्छ। उनले सुभाषकी आमालाई भात खुवाइएको भिडियो समेत भाइरल भइरहेको छ, जहाँ उनले लेखेकी छिन्, एक्लै भयो सानो, फर्किन मिल्दैन र तिमी आमालाई कसरी सम्झाउ, कुनै शब्द नै छैन। यो भिडियोले लाखौँको मन जितेको छोएको छ, जहाँ धेरैले गीतालाई सान्त्वना दिइरहेका छन्। गीतको सबैभन्दा मार्मिक प्रश्न हो, श्रीमान गुमाएकी महिलालाई विधवा नाम दिएको सरकारले प्रेमी गुमाएकी प्रेमिकालाई के नाम दिन्छ? यो प्रश्नले समाज र राज्यलाई गम्भीर चुनौती दिएको छ। प्रेम सम्बन्धलाई सामाजिक रूपमा मान्यता नदिँदा यस्ता पीडितहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा समाजमा बहस सुरु भएको छ। गीताले आफ्नो हर कोही गुमाएकी छिन्। उनको हाँसो, खुसी, रहर, चाहना, सपना र निद्रा सबैको हत्या भएको छ। यो घटना केवल सुभाष र गीताको मात्र होइन, यो जेनजी आन्दोलनले जन्माएका अनगिन्ती पीडाहरूको एउटा सानो अंश मात्र हो। नेपाल प्रहरीका अनुसार जेनजी प्रदर्शनमा मृत्यु हुनेको सङ्ख्या 71 पुगेको छ, जसमा 3 प्रहरी र 1 भारतीय महिलासहित अन्य जिल्लाका पनि जोडिएका छन्। यो तथ्याङ्कले आन्दोलनको भयावहता र यसले परेको गहिरो प्रभावलाई स्पष्ट पार्छ। सुभाष र गीताको अधुरो प्रेम कथाले हामी सबैलाई एउटा प्रश्न सोधेको छ, के हामी एउटा यस्तो समाज निर्माण गर्न सक्छौँ जहाँ युवाहरूको सपना साकार होस् र प्रेमले सम्मान पाओस्, जहाँ कुनै पनि आन्दोलनले कसैको सिउँदो रङ्गाउनुको सट्टा रगतले धरती रङ्गाउन नपरोस्। गीताको पीडाले भरिएको स्ट्याटस उनको व्यक्तिगत भावना मात्र नभई जेनजी आन्दोलनका मानवीय मूल्यमा परेको असरको एक भयावह चित्र हो। उनको यो प्रश्न समाज र राज्य दुवैलाई सधैँ सोधिरहनेछ, जबसम्म यस्ता पीडितहरूले न्याय र उचित सम्मान पाउँदैनन्। उत्तम थापा र सुभाष बोहराको त्रासदीपूर्ण कथाले जेनजी आन्दोलनको मानवीय मूल्य मान्यतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यी दुई घटनाहरूले आन्दोलनको क्रममा सृजित अराजकता र हिंसाले व्यक्तिगत जीवनमा पार्ने विनाशकारी प्रभावलाई स्पष्ट देखाउँछन्। उत्तम यो देश सेवामा समर्पित थिए र आफ्नो परिवारको एकमात्र सहारा थिए। उनको घर फर्किने सपना, श्रीमतीको न्यानो अङ्गालो र परिवारप्रतिको जिम्मेवारी आन्दोलनको भिडले एकै क्षणमा खोसिदियो। उनको निर्मम हत्याले एक निर्दोष प्रहरी जवानको जीवन मात्र लिएन, एउटा परिवारको भविष्य र सहारा पनि समाप्त पारिदियो। बाबु र भाइ गुमाएको केही महिनामै उत्तमलाई गुमाउँदा उनकी आमाको पीडा बयान गर्न नसकिनेछ। यो घटनाले देशको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूको जीवन कति जोखिममा छ र उनीहरूले कस्तो मूल्य चुकाउनुपर्छ भन्ने स्पष्ट अर्थात् तितो यथार्थलाई उजागर गरेको छ। सुभाष बोहराको कथाले प्रेम र सपनामाथिको आन्दोलनको क्रूर प्रहारलाई चित्रण गर्छ। गीतासँगको 4 वर्षको प्रेम सम्बन्ध र दशैंमा सिउँदो रङ्ग्याउने उनको सपना, जापान उड्ने योजना सबै प्रहरीको गोलीले एकै झट्कामा समाप्त पारिदियो। गीताको पीडादायी प्रश्न, श्रीमान गुमाएकी महिलालाई विधवा नाम दिएको सरकारले प्रेमी गुमाएकी प्रेमिकालाई के नाम दिन्छ ले प्रश्न प्रेम सम्बन्धलाई सामाजिक र कानुनी मान्यता नदिँदा यस्ता पीडितहरूले भोग्नुपर्ने भावनात्मक र सामाजिक चुनौतीहरूलाई मुखरित गरेको छ। उनको यो प्रश्नले समाजलाई प्रेम र सम्बन्धको परिभाषामा पुनर्विचार गर्न बाध्य पारेको छ। सुभाष र गीताको यो अधुरो प्रेम कथाले जेनजी आन्दोलनका क्रममा गुमेका अनगिन्ती प्रेमिल सपनाहरूको प्रतिनिधित्व गर्छ। यी दुवै घटनाले जेनजी आन्दोलनको मूल उद्देश्य र परिणाम बीचको विरोधाभासलाई स्पष्ट पार्छ। परिवर्तनको आकांक्षा बोकेर सुरु भएको आन्दोलनले कसरी हिंसात्मक रूप लिन्छ र निर्दोष मानिसहरूको ज्यान लिन्छ भन्ने यो एक दुःखद उदाहरण हो। नेपाल प्रहरीका अनुसार जेनजी प्रदर्शनमा 51 जनाको मृत्यु हुनुले आन्दोलनले कति ठुलो मानवीय क्षति पुर्याएको छ भन्ने देखाउँछ। यो तथ्याङ्कले आन्दोलनको भयावहता र यसले पारेको गहिरो प्रभावलाई स्पष्ट पार्छ। उत्तम र सुभाषको कथाले हामीलाई गम्भीर प्रश्नहरू सोध्न बाध्य पार्छ। के हामी यस्तो समाज निर्माण गर्न सक्छौँ जहाँ युवाहरूको सपना साकार होस् र प्रेमले सम्मान पाओस्। के हामी यस्तो आन्दोलनको परिकल्पना गर्न सक्छौँ जहाँ कुनै पनि व्यक्तिको सिउँदो रङ्ग्याउनुको सट्टा रगतले धरती रङ्ग्याउन नपरोस्? यी घटनाहरूले आन्दोलनकारी राज्य र समाज सबैलाई जिम्मेवार बनाउँछन्। हिंसाले समाधान दिँदैन, बरु थप पीडा र वियोग मात्र सिर्जना गर्छ भन्ने कुरा यी दुई घटनाले स्पष्ट पारेका छन्। भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि सबै पक्षले संयमता र संवाद र शान्तिपूर्ण समाधानको बाटो अपनाउनु आवश्यक छ। उत्तम र सुभाष जस्ता निर्दोषहरूको बलिदानले हामीलाई एउटा शान्तिपूर्ण र न्यायपूर्ण समाजको लागि प्रेरित गरोस्। अन्तिममा जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका 71 जनाप्रति हार्दिक श्रद्धाञ्जली। तपाईहरूले यो देशलाई दिएको योगदान यो देशले सदा सर्वदा सम्झिरहनेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।